भने कसैलाई सपोर्ट गर्नु भनेको सबैको अगाडि इम्पोर्टेन्ट हुन्छ, न कि तपाईँले एक्लैमा उसलाई भन्नु कि म तपाईँको साथमा छु। बुझ्नुभयो? That is more important है।
होइन, लाइफमा आउँदा मात्रै त हुँदैन, नआउँदा पनि त हुन्छ नि, होइन र?
मैले फेरि भने तपाईँहरूको आफ्नो हेर्ने एउटा दृष्टिकोण छ, मेरो हेर्ने एउटा दृष्टिकोण छ, फरक छ होला। त्यसले म यहाँ बसेको छु, हजुर त्यहाँ बस्नु भएको छ। एउटै भएको भए त एउटै ठाउँ हुन्थ्यो नि, होइन? सो दृष्टिकोणमा फरक हुन्छ र दृष्टिकोणमा फरक भएर हामी विभिन्न व्यक्तिहरूको विभिन्न कुराहरू हुन्छ।
हो।
तर के हुन्छ भने तपाईँ एभ्रिडे आउने मान्छे त्यो पर्टिकुलर दिन नआउने भनेपछि मैले के बुझ्छु भने तपाईँ डर हुनुहुन्छ भन्ने कुरा बुझ्छु।
म कुन दिन आइन र?
त्यति मैले
म जहिले आइरहेको छु नि।
ठिक छ, म पछि कुरा गर्छु यो विषय है।
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ होइन, म आइराखेको छु।
बुझिसक्नु भएको छ, मैले त्यसमा छिरिनँ। फेरि
त्यस्तो त भएन, कुरा गरिराखेको छौँ हामी।
म छिरिनँ जेनिसा, मलाई छिर्नु छैन। मैले फेरि भने यहाँ जतिजना छन् मेरा दाजुभाइ दिदी बहिनीहरू छन्, होइन, कोही अरू केही होइनन् मेरा। र मसँग समस्या छ। के एउटा समस्या छ भने तपाईँले मलाई माया गर्नुहुन्छ, म तपाईँलाई ब्याजसहित दिन्छु। तपाईँले मलाई आँखा देखाउनुहुन्छ, म आँखा निकालिदिन्छु। म सही छु।
मैले
मैले तपाईँको विषयमा बोले होइन अहिले जेनिसा, प्लिज है।
होइन, मैले भन्न खोजेको अब जस्तो न्युजको कुरा छ नि, तपाईँ अब 20औं वर्ष 25औं वर्षदेखि स्टक मार्केटमा काम गरिराखेको मान्छेलाई यो न्युज आउनु त नर्मल कुरा हो नि, किनकि तपाईँ जतिको को बारेमा उनीहरूले न्युज लेख्छन्, सबैको बारेमा लेख्छन् होइन, किन यसलाई यति धेरै लेखुन् न? तपाईँ हुनुहुन्छ र लेखे, तपाईँ मार्केटमा हुनुहुन्छ, तपाईँ काम गर्नुहुन्छ, तपाईँ पपुलर मान्छे हुनुहुन्छ स्टक मार्केटमा, लेखे न्युज। तर मलाई चित्त नबुझेको कुरा चाहिँ के भने
मेरो मलाई एउटा कुरा भन्नुहोस् नि, मेरो बारेमा त लेखेँ, यहाँ मलाई सुन्ने र हेर्ने हजारौँ लाखौँ मान्छे छन्, होइन? मलाई सपोर्ट गर्ने हजारौँ लाखौँ मान्छे छन्। जेनिसा, मानव त्यही न्युज तिम्रो बारेमा आयो भने के गर्छौ लु मलाई बुझाउ न। कतिजनाले हेर्छ र कतिजनाले बुझ्छ। यहाँ अप्ठ्यारो प्रवृत्तिको मैले के बुझाउन खोजेँ भने यहाँ कि मान्छेहरूलाई ब्ल्याकमेल गरिएको छ यी ठुला बनाउँदा हाउसेसहरूबाट।
होइन, त्यही त।
र हामीले एउटाले लेख्न बित्तिकै एउटा मान्छे के सेबोनले मलाई आजसम्म एउटा चिठी काटेको छ र मलाई एउटा प्रश्न सोधेको छ र के मेरो विषयमा त्यो जुन अनुसन्धान भयो त्यसमा म दोषी देखिया छु र अनि उसले जुन लेख लेखेको छ त्यो कति मिसलिडिङ छ र त्यसमाथि कारवाही गर्ने कुनै निकाय छ र?
मैले भनेको
त्यसैले मैले भनिरहेको छु, मेरो अधिकारको लागि म गुहार्ने होइन, म अदालतसम्म पनि जाने हो र सही तरिकाले जाने, सही ढङ्गले जाने, 1000 रुपियाँ लिनको लागि होइन, तर थाहा हुने गरी जाने हो।
न्युज पनि तपाईँको एकजना व्यक्तिलाई मात्रै टार्गेट गरेर किन लेख्ने होइन, सबैजनालाई नै लेखेर जानुपर्ने हो, सबैजनालाई नै सम्मान व्यवहार गर्नुपर्ने हो। म पनि आफै छलफल गरिरहेको छु। सायद अब तपाईँ
अरूको पढ्दैन नि, अरूको पढ्दैन, दिपेन्द्र अग्रवालको नाम र फोटो राखेपछि पढ्छ नि, त्यति हो।
त्यो त हो। अब तपाईँ अब कस्तो हुँदो रहेछ भने तपाईँको न्युज लेख्यो भने तपाईँले त्यसको प्रतिक्रिया जनाउनुहुन्छ, हाइलाइटमा आउँछ, त्यो लेख्छ, अरूले बोल्दै बोल्दै किन लेख्छन् त? त्यो पनि हो।
किन नजनाउने? चोरी गरेका छौँ, कसैको बाउको खाएका छौँ, किन नबोल्ने?
बोल्ने किन नबोल्ने, मैले पनि त भनिरहेको छु त्यसलाई त।
त्यो 10 रुपियाँको पत्रकारलाई हामीले डराएर बस्ने हो। हामीले हाम्रो मेहनतबाट यहाँ पुगेका छौँ, हामीले हाम्रो मेहनत गरेर यहाँ आएका छौँ र एउटा 10 रुपियाँको पत्रकारले हाम्रो मेहनत र हाम्रो रेस्पेक्ट हटाइदिन्छ। एउटै न्युजलाई 4 पल्ट रिपोस्ट गर्दा आफ्नो फेसबुकमा बाल उसलाई नै गाली दिइरहेछन् नि।
मैले नि हेरिरहेको छु कसरी रिपोस्ट भइरहेको छ भनेर त।
होइन, हेर्दै हुनुहुन्छ नि, सबैले हेर्दैछन्।
सबैले हेरिरहेको छु।
र मैले फेरि भने नि, बीएचएल किन्न उत्तानो प्रसादले बोलेको छ, झापाली बुढोले सुन बेचाएर एनआइसी एसिया किनाएको छ। मैले कहिले बिकाएर किनाएको छु? तपाईँको त्यो के नाम छ त्यसको, काका मामाहरूले होइन, तपाईँको अरूको चल्न बित्तिकै स्टक त्यसको उजुरी बजुरी गर्ने होइन, एचआइडिसिएल को किन्न लगाउने र खुल्लै आममा कर्नरिङ गर्छु भनेर भन्ने भिडियोहरू छैनन् हामीसँग। डर लाग्दैन? हामीले त्यो कामहरू गरेका छौँ।
मैले त हजुरलाई भनेको थिएँ नि होइन, आउँछ भनेर, थाहा छ नि त हजुरलाई होइन?
मलाई त्यो आउन भन्दा केही डर लाग्दैन जेनिसा, त्यसले केही ख्यास्दैन। जुन दिनदेखि आएको छ त्यो दिनदेखि उसले कति पाइसक्यो, मेरो केही ख्यास्दैन जेनिसा।
होइन, तपाईँको बारेमा न्युज लेख्दाखेरि के हुन्छ? तपाईँलाई वर्षौँदेखि लेखेर आएको, संसदमै कुरो उठेको वास्ता हुँदैन, त्यो त नर्मल कुरा हो। किनकि अब तपाईँको बारेमा त लेखिहाल्छ, तपाईँ त
मैले कुराहरूको मेरो विषय त्यो न्युजै होइन नि, मेरो विषय हाम्रो मान्छेसँग छ नि। कस्तो यो नबुझेको अलिकति छैन यो। फेरि तिमी भन्छौ मलाई यो भने त्यो भने, मेरो विषय के हो? मेरो विषय उसले ऊ त पैसाको लागि लेख्छ, ल लेख्न देऊ। तिमी कहाँ थियौ? तिमी कहाँ थियौ बा?
म यहीँ तपाईँसँगै छु त।
प्लिज है, फेरि मैले भने नै हो, बताउँला नि।
हेलो, नमस्ते नमस्ते। के हुँदैछ? म भर्खर आएँ।
हजुर, केही भइरहेको छैन, ठिक छ। अब
किन सबैजना किन साइलेन्ट हो?
आज यस्तो हुन्छ कि कसैलाई केही कुरा चाहियो, त्यहाँ केही कुरा सिक्नु छ, म छु। अनि यहाँ मैले यो 1000 1500 मान्छे हुन्छन् होइन, मैले मोड त सायद 10 जनालाई बनाएको होला नि।
उहुँ।
र यदि उनीहरू स्ट्यान्डअप गर्दैन भने उनीहरूको काम छैन मेरो जीवनमा। त्यति हो, स्पष्ट हो, There's nothing wrong. र हार्ड टाइम त्यो टाइम हुन्छ when we learn about a person. जब हामी एउटा मान्छेको बारेमा बुझ्छौँ, उसको क्यारेक्टर बुझ्छौँ। सही समयमा त सबैले भनिदिन्छ तपाईँ राम्रो, अप्ठ्यारो टाइममा पो बुझ्नु पर्यो नि। र अर्को कुरा, यहाँ आएका अहिले पनि 1000 जना वा जतिजनाले पढे त्यो न्युज, पढेका पनि छैनन्। मैले अहिले त्यो न्युजको बारेमा प्रश्न गरेँ भने उत्तर पनि दिन सक्दैन, कि त मान्छेसँग त्यति टाइम छैन त्यत्रो न्युज पढ्ने। ए लामो लेखा छ, हेडलाइन यो छ भनेको, त्यसमा के विषय लेखा छ? 4 वर्ष 5 वर्ष पहिलाको विषयहरू लेखेका छ, जुन चाहिँ विषय अहिले एक्जिस्टै गर्दैन।
मैले त त्यो पढाएको थिएँ अघि भर्खरको स्ट्याटस पनि लामो थियो सर हजुरको। त्यो यस्तो लेखेको वाला त मैले पुरै पढाएको थिएँ सर।
त्यसमा अहिलेको कुनै पनि विषय छ? 20 नम्बर ब्रोकरसँग एक्चुअल कुरा के हो भने 20 नम्बर ब्रोकरसँग मलाई 22 करोड रुपियाँ लिनु छ र त्यसको लागि मुद्दा गरेको छु, त्यो पक्राउ पुर्जी जारी छ। उसको छोराले गएर यस्ता लेखहरू पैसा दिएर लेखाउने। मैले 3 पल्ट नेप्सेलाई, 3 पल्ट सिडिएससीलाई, 3 पल्ट तपाईँको सेभनलाई लेखिसकेँ, मेरो हिसाब गराइदिन्छु।
हजुर हजुर।
Investment and management, thank you, तपाईँलाई मैले चिने, ब्लक गरेँ। कसैलाई अरूलाई लेख्नु छ भने लेखौँ, धन्यवाद।
सो सबैले बोल्न पाउँछ भन्नु जरुरी छैन नि साथी, मेरो लाइफ हो। बढी सोझो भएर बढी राम्रो भएर केही हुनेवाला छैन।
त्यही हो, त्यही हो, त्यही हो सर।
गलत हो भने कानुनको दायरामा ल्याउने हो, मिडिया ट्रायल गर्दै बस्ने होइन। सिधा कुरा यति हो। र गलत गरेका एउटा होइन। अहिले तपाईँले युट्युब खोल्नुभयो भने हजारौँ भिडियो पाउनुहुन्छ, यो किन्नुहोस्, यसको टार्गेट यो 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 गलत। My watch list त्यही अनलाइन खबरले छापिरहेको छ, त्यसले छाप्न पाउँछ my watch list. Kamalji मेरो मर्जी नि, मेरो लाइफमा कतिजनालाई ब्लक गर्ने मेरो मर्जी नि। तपाईँलाई ब्लक खानु छ भने तपाईँ पनि केही लेखिहाल्नुहोस्, तपाईँलाई पनि गरिदिन्छु, फरकै पर्दैन। बाल
मैले टिकटकमा त खोजेको भेटिनँ हौ, साँच्ची भनेको। यस्तो टिकटक खोलेको त दिपेन्द्र सरको मात्र आउँछ भने।
के मेरो मात्र
होइन कि लाइक त्यस्तो के के त्यस्तो लेख्यो भने सबै तपाईँको मात्र आउँछ त।
मैले बुझ्दै भएन के मेरो के।
सेयर मार्केट लेखेर केही सर्च गर भने टिकटकमा तपाईँको मात्र भिडियो आउँछ सर।
तपाईँको उनीहरूको हाइलाइट चाहिँ न्युजहरू आउँछ भनेको थिएँ।
दाइ फेमस हुनुहुन्छ, दाइको बढी आउँछ होइन, तर अरू अरूको पनि त आउँछ नि। अरू पनि कतिजना लाइभमा आएर यो लिनुहोस् त्यो लिनुहोस् भनेर भनिरहेको हुन्छ। त्यहाँ उतानो प्रसाद घरिघरि हाम्रो झापाली काका मामाहरू पनि आइराख्नुहुन्छ होइन, अब दिइराख्नुहुन्छ भाषण।
त्यो वाला खोजेको कि मैले, त्यो वाला चाहिँ कहीँ भेटेन किसान।
होइन, यस्तो हो क्या दिदी, यो
किन हामी
हाम्रो
टिकटकमा
देखिरहेको हुन्छौँ त, किन नभेट्नु, हामीले देखिरहेको हुन्छौँ। अब त्यो गलत हो भने सबैको लागि गलत हो नि।
छिटै मैले मेरै यो आइडीबाट त्यो सबै सार्वजनिक गर्नेछु, कसले के के बोलेको छ।
के अरे यस्तो के भन्छ, हाम्रोमा चाहिँ लाइभहरू के कोही मान्छेहरूको चाहिँ जागिरै छ होला, कसले के बोल्छ भनेर सुरुदेखि अन्तिमसम्म रेकर्ड गर्ने क्या।
तपाईँले दाइलाई फलो गर्नुहुन्छ त्यही भएर दाइको धेरै आउँछ होइन, अरू अरूलाई फलो नगर्नु भयो होला त्यही भएर अरू अरूको आउँदैन क्या। तर गर्न त सबैले गर्छन् नि होइन।
यस्तो हो कि किसान, हाम्रो चाहिँ लाइभ
टाउको दुखेको होइन के,
हाम्रो
टिकटकमा के हुन्छ भने सुन्नु, टिकटकको रुल्स के छ भने तपाईँले जसलाई सर्च गर्नुहुन्छ, जसलाई
दाइ कम भएछ।
गन्दाले आउँछ भनेर मलाई
फलो गर्नुहुन्छ, जसको बढी रिसर्च गर्नुहुन्छ त्यसको भिडियो बढी बढी आइदिन्छ क्या फर you पेजमा।
यस्तो होइन कि जेनिसा, मैले भन्न खोजेको जस्तो हाम्रो भिडियोहरू चाहिँ हामी बोलेको पनि सबैतिर लाइभ रेकर्ड गरेर हाल्छन् क्या, उनीहरूले बोलेको रेकर्ड गर्ने मान्छे छैनन् त्यो हो क्या।
त्यही जे पनि बोल्छस् मार्छ। आज मात्रै हो।
मेरो कुरा बुझ्नुभयो तपाईँहरूले?
भिडियो किन रेकर्ड गरेर हाल्छ? फेमस मान्छेको हाल्छ नि, भ्यू चाहिएन उसलाई, पैसा चाहिएन।
जानु फेसबुकमा जानु, युट्युबमा जानु, टिकटकमा जानु होइन, हाम्रो लाइभ रेकर्डिङको आउँछ, उनीहरूको लाइभ रेकर्डिङको कहीँ पनि भेट्नुहुन्न क्या।
ए आज।
मैले भन्न खोजेको त्यो।
हाम्रो धर्मजीले केही बोल्दै हुनुहुन्छ,
अघि भन्नु यस दाइले अघि भन्नुभयो नि त, अब दाइको नामले न्युज चल्ने हो कि होइन, त्यही भएर हो दाइको बढी लाइभ रेकर्डिङ हुने सेयर हुने भनेको के। अरूको हेर्दैनन् मान्छेहरूले होइन, अब दाइको बढी हेर्छन्।
तपाईँहरूले बुझ्नुहुन्छ किसान, अरू कसैको लाइभ रेकर्डिङ हुँदैन क्या, हाम्रो लाइभ रेकर्डिङ पिस पिस काटेर होइन जताततै हुन्छ क्या। त्यो भन्न खोजेको। अरूको लाइभ, उनीहरूको लाइभको, हाम्रो टिकटकको लाइभमा त्यो मान्छे सुरुदेखि अन्तिमसम्म बसेको हुन्छ क्या सबै रेकर्डिङ गर्नलाई।
युट्युबमा सुन्नु सो युट्युबमा नै उहाँको लाइभ छोडिरहेको हुन्छ, यो कुरा उहाँलाई पनि थाहा छ, मैले उहाँलाई पनि भनिसकेको छु। लाइभ नै छोडिराखेको हुन्छ, तर टपिक हेडलाइन उहाँको राखेको हुँदैन, अरू अरूको हेडलाइन राखेर उहाँलाई हालिरहेको हुन्छ क्या अहिले त।
यस्तो छ, कसैले लाइभ गर्छ अरू गर्छ, त्यो कानुनका दायरामा आफै आउने हो, त्यसमा केही छैन। कसैले गर्छ भने पनि त्यो फरक पर्छ। मेरो विषय अहिले मात्र एउटा हो कि हरेक 3-4 महिनामा एउटा कुनै न कुनै तपाईँको पब्लिकेसनले टार्गेट गरेर लेख्या हुन्छ म माथि न्युज, त्यो कति दिन चल्ने।
तर किन लेख्छ कि सर?
र त्यो मार्केटमा म एउटा कुरा भन्छु, अम्बिका दाईको बारेमा यस्तै लेख्दा लेख्दा अम्बिका दाईले मार्केटै छोडिसक्यो।
हरूलाई कि पैसा मागेको थियो?
मार्केटले कति बेहोर्नु परिरहेछ नि, देख्दैन। तर एउटा खेलाडीले एक दुईवटा स्क्रिप्ट पनि सम्हाल्दा जम्मा 350 स्क्रिप्ट त छन् बजारमा, 350 स्क्रिप्टमा तपाईँको 10-20 राम्रो खेलाडी भइदियो भने बाँकी पनि स्क्रिप्टहरू तानिन्छ, होइन? सो यो हामीहरूले कतिजनालाई यो मार्केटबाट विस्थापित गर्ने, कतिजनालाई, र सबै ठुला भयो भने ताली बजाउँदै बस्ने हो नि, बजाउँ,